www.newslaya.com.
दुध आयो है।
कहाँ हिँड्यो नानीलाई?
थाहा छैन।
के हो तिमीहरूको बारे बिहान बिहानै?
Good morning, uncle.
Good morning. झोडा कहाँ लगिस्?
हामीहरूले टिपेकै छैन अङ्कल।
खोट भन्छस्? हँ?
साँच्ची भनेको अङ्कल, टिपेकै छैन।
भन त नबोल्ने, मैले खाएँ त भन जान्छु।
ए, गिन्ती बिग्रियो होला। खाइहाले। पढ्न लेख्न साँढे भएपछि कहाँबाट आउँछ त गर्न?
होइन, के गर्छ है केटाकेटीलाई यो बिहान बिहानै?
हेर्नु न अब यी केटाकेटीहरू बिहान हुन पाएको छैन, आँप चोर्न आइपुगेको छ।
ओइ, आँप चोर्यौ यो कोठाका? यी काँचा आँप चाहिँ नचोर त, आज दिन पनि खराब छ, हेर म भन्दैछु। बिहानैदेखि आँखा खुकुलाइरहेछ आफ्नो।
हामीहरूले टिपेकै छैन।
खान्छस्?
साँच्ची भनेको आमा, टिपेकै छैन।
बढी नबोल।
बोलेकै छैन।
तँलाई भने त।
म छोड्दैन यिनीहरूलाई। बरु त्यो विकासले लोटा भेटिन भन्दै थियो, जाँदा बाटो।
लगिसक्यो त एउटा लोटा त।
ए लगो, बिचरा चर्पी बसेको रहेछ, खबर पारेर आइरहेको थियो, ठिकै भएछ।
अनि टोयलेट गर्दा गर्दै पो आइरहेको थियो। अनि त्यो पानी खाने लोटा चाहिँ कहाँ लगेर त्यसले? यो मान्छे के बुझ्छ भन त। अनि तिमीलाई एकचोटि भन्न लाग्दैन, हँ? भन त।
ओइ, ती केटाकेटीलाई एकछिन त्यहीँ राख है, म आइहालेँ।
भयो दोकान खोले?
अँ।
क्यारम बोर्ड निकाले त?
खै, थाहा छैन।
बाउ चाहिँ त्यत्रो ठुलो व्यापारी अरे, छोराले चाहिँ आँप चोर्यो। ल, तिमीहरू त बाउकै बेइज्जत गर्दैछ है। अनि के नाटक पारेको?
होइन, कहाँ चिराएको?
ऐ, नराख है, केटाकेटीलाई भन्दैछु आज दिन खराब छ भनेर। लु यहाँ आऊ। यो खराब दिनमा चाहिँ तिमीहरूलाई पनि आँप चोर्न आउनुपर्ने। लु, यी तीन दाना आँप दिइरहेछु, दाजुभाइ मिलेर खाओ, झगडा गर्ने होइन नि त्यहाँ, बुझ्यौ? लु हेर, यसले लुगा समेत उठाएको रहेनछ। त्यति लुगा उठाउन त सक्थिस् त हौ। मै बुढीलाई देख्छ सबै काम गर्ने चाहिँ। लु कहाँ हेरेर बसेको? जा जा जा, घर जा, आमाले पर्खिरह होला। कहिले चाहिँ देख्छ।
ओइ, यहाँ आऊ त। यहाँ आऊ न, यहाँ। यहाँ बस। यो आँप यहाँ।
राख नि, केही गर्दिनँ। यो आँप त, यो आँप त, ल घर जाऊ।
त्यो चाहिँ
तँ बढी नबोले, एकैपल्ट भाग पुगेन।
अनि बाबालाई?
अनि बाबा दोकानमा हुन्छ भने नि।
हामी पनि त दोकानै त जाने हो नि।
ए है, मम्मी पनि दोकानमै हुनुहुन्छ होला, मम्मीलाई पनि चाहियो। परदेश मामाजी पनि आउनुहुन्छ होला, मामाजी पनि चाहियो। तिम्रो सब साकी सन्तराको लागि रोप्या मैले आएको हँ? घर जाऊ। आमा, मलाई त आँप छ नि होइन?
छन् है छन्,
भइजायो सबै आँप बाँडेर सकिसक्नुभयो। खुबै बुढेसकालमा परोपकारी हुन मन लाग्छ।
पछि लोभैले मर्ने भइस।
भाँडा तिमीहरूलाई कहाँबाट ल्यायो?
हामीलाई त आमाले दिनुभएको।
मलाई पनि दिनुहुन्छ?
खै सोधेर दिनुहुन्छ होला।
Open the talking menu.
Good morning uncle.
Morning.
आमा कहाँ हुनुहुन्छ?
किन आँप चाहियो? ए पक्राइ। गुण त लाउनै हुँदैन, प्रचार प्रसार गर्दै हिँड्दा छन् भत्तेकाहरू।
होइन के भइरहेछ है यो ठुलेलाई? कति चाहिँ कराउँदो रहेछ, सबैलाई कराइरहेछ आज यो।
हेर्नु आमा ती केटाकेटीहरू।
भयो यो पकड। तिमीहरू नि त्यस्तै थियौ, झन् तिमीहरू त पोखरीतिर गएर दिनभरि हराउँथ्यौ।
ए आमा, चाहियो एउटा कुरा।
अब त्यस्तै थियौ त के भनिदिनु, अहिले पो मिल्दैनौ त। अब ऊ बेला त एकअर्का नभइकन तिमीहरूलाई भात रुच्दैन थियो, अहिले एकअर्काको अनुहार हेर्न सक्दैन। यो ढाड पनि आज थोरै दुख्छ हामीलाई, के हुन आँट्यो, आँखा फुरफुराएर उस्तै। ए राजा साहब आउनुभयो, के गर्दै बस्ने धरतीमा?
टोइलेटमा के गर्छ?
निकै बेर लागिस् त।
अब लोटा खोज्दा खोज्दै समय लाग्यो होला नि त। निकाल्दा आइस।
अहिले भाइले वाक्क नलाग, ठुलो भएपछि त यसो बुझ्ने हुनु नि हौ। यी दुईटा त कति झगडा गर्छन् भने नि, म त वाक्कै लागिसक्यो। आफ्नो फेरि यहाँ आँखा फुरफुराएर कम्ती भएको छैन, के हुन लाग्यो हो गाउँमा? अनिष्ट होला है, अनिष्ट हुन्छ आज।
Line in.
अनि यत्रो ठुलो आवाज कहाँबाट आयो आमा?
पर पण्डितले घडी जोडेछन् नि त,
ए अनि हामीसँग त पैसा उठाएर लगाएको थियो नि।
ए ती हुत्ते बाहुन 10,000 उठायो होला, 5,000को घडी किन 5,000 धोतीभित्र सुनिँदैन क्या मान्छे हामी।
पछि बढ्ता नबोल, जे भए पनि तेरो जस्तो त गरेको छैन नि त, दिनभरि गाउँ डुल्ने त काम गर्दैन नि, जे भए पनि धर्म कर्म कमाएकै छन्, अब पाप केही गरेका छैनन्, अब पैसो पनि भइहाल्छ।
अब कमाउँछु नि आमा पनि, सुत्त गोटी छिराउने फुत्त पैसा तान्ने,
यो दाईको पैसा लुछेर चाहिँ के गर्छस् हँ?
त्यही त मजा अनि आमा।
बाठो हुन्छ, पढे लेखेर ठुलो बन्छ भन्ने त आशै नगरे हुन्छ, केही काम गर्नेवाला छैन नि तिनीहरू। आइ ठुले, त चाहिँ कहाँ हिँडेको?
कसले सुत्त खुट्टा छोडेर फुत्त पैसा निकाल्दो रहेछ नि, खेल्नु थाहा हुन्छ।
आइ ठुले, आज चाहिँ नजान है, आज दिन खराब छ भन्दैछु त, नजान।
Close the talking menu.
थाहा हुन्छ, थाहा हुन्छ, खेलेपछि थाहा हुन्छ कसले जित्छ।
ल त चाहिँ फेरि कता लागेको?
लागेको नि म पनि।
त्यो दाइलाई बोलाएर ल्या न क्या छ, नजान आज चाहिँ
दाइले त केही भन्नु खालि मलाई मात्रै फोन लाग्यो।
नजान है, मान्दैनन् कोही। कहाँ छ आज चाहिँ नजान।
आज दर्शन दिन मढुली विषयभित्र सीताजी जाउन्, सीताजीलाई पाई अब त ती बुढीले जन्मको सार पाउन्। ल यहाँ सुन्नै गर्छ, अत्रिको बिन्ती सुनि हुकुम पनि दिया, लौ सीते भित्र जाऊ, अत्रिको पत्नी भेटिकन अब तिमीले जल्दी फर्केर आऊ। आफ्नो नाथको हुकुम यो सुनिकन खुसी भई भित्र सीताजी जाई भेटिन वृद्ध बहुत भइकन बसिरहने अत्रिको पत्नीलाई। ल यहाँ सुन्नु है, सीताले पाउमा शिर धरिकन बहुतै प्रेम बुढीमा बढाइन्, जोर जोर कुण्डल र सार दिइकन बुढीले अङ्गराग फेरि चढाइन्।
选择中文菜单。菜 单语音关闭。
यसले शोभा निरन्तर दृढ पनि बिन्ती लाइन्। सीताजीलाई आशिष दिई त ती अनुसायले बहुत हर्ष पाइन्। ल यहाँ सुन्नु है, सीताले बाउ शिर धरिकन बहुतै प्रेम बुढीमा बढाइन्। जोर जोर कुण्डल साटिकन बुढीले सीतालाई र लक्ष्मण सहित गरी रामलाई भोजन म दिन्छु भनिकन खुब सीता चिज बनाई भोजन गराई रघुनाथ जानी माया तहाँ शक्ति भई रामकी कीर्ति गया। श्री इति श्री अयोध्या काण्ड समाप्त्यम।
के हो पण्डितजी, एक्लै एक्लै मन्त्र जप्नु व्यस्त हो?
मराएको छ यो मनेजरलाई सुनाएको सुनेन छ।
पण्डितजी बदाम खाउँ।
मेरो आज पानी मात्र चल्छ।
ए अब कथा त सुन्दै थिएँ कि पण्डितजी, यताबाट अब बदामको बास्ना हर्र आइहाल्यो। अब बदामको बास्नाले तानेर उतै लग्यो।
त्यसमा फेरि सुनौँ न।
कथाको मूल भाव मैले बुझिसकेँ।
ए विनय भाइ, त्यो हाम्रो कान्छोले एउटा हिन्दी कार्टुन हेर्छ नि क्या, मोटु पत्लु।
मोटो पत्लो होला
त्यो मोटु पत्लुमा चाहिँ समोसाको बास्नाले मोटुलाई तान्थ्यो, यहाँ चाहिँ बादामको बास्नाले तान्दो रहेछ।
त्यो सब कुरा त ठिक छ, एउटा कुरा याद राख्नु, जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम, जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। हो, त्यसैले म भन्छु यस्ता ईश्वरद्वारा लिखित कथा कविता त पढ्ने सुन्ने गर्नुपर्छ, मरेपछि स्वर्गमा वास हुन्छ।
मरेपछि मान्छे खरानी हुन्छ, त्यो खरानीलाई के का स्वर्ग के का नरक?
आत्मा त हुन्छ नि हो।
ए दोकान अगाडि आत्मा सात्माका कुरा चाहिँ नगरौँ ल। ए सविता, तिन ठाउँ ग्लास ल्याएर यहाँ बाँड बाँड। विनय भाइ, तिमी चाहिँ के एक्लै बसेको नि, आएर मिलेर बस न।
लजा होला नि मरा।
लजाउँ सन्चै होला, दारी जुमे आएर चाहिँ पुरै बिहा गर्ने उमेरका मान्छेले नि लजार हुन्छ।
पत्रिका पढ्दै। अनि दाइ आज बिहानै काममा?
के काम नभए माम खान पाइँदैन।
यत्रो पसल छ त
पसलले आफै पैसा दिने भए त भइहाल्थ्यो।
अब दाजु बिहान बिहानै काममा जानु हुँदो रहेछ, भाउजू एक्लै अतालिनु हुन्छ होला।
तिम्रै भाउजूलाई अत्यालिन बाहेक के नै आउँछ र? कामै कामको चाप पनि हो, अत्यालिनु स्वाभाविक छ।
पानी मात्र चल्छ भने
रिसाइन्दिया हो उता।
अरे अलिक हेरेर पनि भन्नुपर्छ नि त।
पानी मतलब तरल पदार्थ, तरल पदार्थै हो त।
विनय भाइ, अर्को हिन्दी डायलग छ नि, त्यो सेन्योरिटावाला।
कुन दाइ? ए त्यो बडे बडे देशमा
बडे बडे देश, त्यहाँ चाहिँ भन्छ बडे बडे देशों में ऐसी छोटी मोटी बातें होती रहती है। ठ्याक्कै त्यसै गरी बडे बडे पण्डितों के साथ ऐसी छोटी मोटी बातें होती रहती है। वो उठ गया। मैदान मात्र के सजाएको थियो, खेलाडीहरू आइपुगेछन्। बोतल भएर बिगेर आयो, अब रमाइलो छ।
ओहो मर्निङ है सरी।
मर्निङ मर्निङ दाजु फायरमा छ नि त।
ए त्यस्तै हो नि, त्यस्तै। ओहो मनोज दाजु मर्निङ है। यता यता।
ए मर्निङ मर्निङ।
ए मर्निङ है, मर्निङ। ए प्रणाम पण्डितजी। के हुँदैछ नि?
तपाईँकै कुरो हुँदै थियो नि, नाम मात्र के लेखेको थियो, टुप्लुक्क आइपुग्नु भयो भनेको नि। याद आयो याद आयो, अर्को हिन्दी डायलग याद आयो विनय भाइ। नाम लिया शैतान हाजिर।
सब्जी के खाउँ?
ए नखाउ नखाउ नखाउ।
अनि पण्डितजी घडी त दरै किनेछ नि त।
ए डरै मात्रै पुरै छानै उडाउला जसो गरेर घन्किँदो रहेछ।
मैले भनेको हो नि मुङ्गो घडी हो भनेर।
त्यसरी घडी हुन्छ? गोडाङ गोडुङ गोडाङ गोडुङ गर्छ, पानी पर्ला जस्तो गर्छ।
हो, घन्टे कसरी बज्ने घडी हो त्यो?
ए राम राम, झन् घन्टे पछि पो बज्ने। अनि त्यो राति 12 बजी पनि झन् 12 चोटि घन्टे कि घन्टा गर्ला। अनि मान्छे कसरी सुत्ने? निन्द्रा त चिरिदिएको हुन्छ होला।
1 बजे पनि,
2 बजे पनि,
3 बजे पनि।
4 बजे पनि।
ए उपाय घडी हो त्यो।
फुत्रामा घडी हुन्छ, के भइन्छ? समय चाहिँ हाम्रो मोबाइलको घडीले पनि देखाउँछ। के हुन्छ त्यो घडीमा?
असर आउँदै तिमी के तातो
फेन्टै खाएर त्यो नतात्यो न हो।
थाल्यो क्या हो?
फेन्टा हो।
ए फेन्टा खाएर लाग्न थाल्यो क्या हो? तातेको तातै गर्छ।
आफ्नो भने यहाँ लकै नलागेर ठिक्क यो गोटी छिरेन हाल्यो। आमाले त भन्दै थिइन् अनिष्ट हुन्छ भनेर।
9 बज्यो।
खासमा यो घडी नै नचाहिने हो कि?
त्यही त।
मन्दिरमा मान्छे पूजा गर्न आउँछ, घडी हेर्न आउँछन्।
सबैले मलाई नै दोष दिन्छन्
अनिष्ट होला है, अनिष्ट होला।
गेम चाहिँ कता पो हो केटा? ए दाजु लास्ट गेम हो, जित्न आँट्यो यहाँ। ए
अनि विकास भाइ, यो अनिष्ट हुन्छ भनेर चाहिँ कसले भन्नुभएको?
हजुर, ए आमाले।
तर बुढाबुढीले भनेको कुरो त सत्य हुन्छ।
भने साँच्चै अनिष्ट हुन्छ त?
खै हुन पनि सक्छ। जय शिव शङ्कर भोला, अब यो गाउँको के होला?
ठिक्क छिरेको निक्लिन्छ।
यता क्यारम बन्द गर, क्यारम बन्द गर।
ए साउजी किन के भयो?
लु साउजीले क्यारम बन्द गर भने क्यारम बन्द।
के भयो एकछिन पैसा चिक्न त, खेल्न त, पैसा चिक्न त, खेल्न त, पैसा चिक्न त, खेल्न त।
के भएछ, के भएछ? साउजीले बन्द गर के भएछ, के भएछ? साउजीले बन्द गर के भएछ, के भएछ? बेटा
菜单语音打开。
विकास भाइ, अनि आमाले किन त्यस्तो भन्नुभएको छ?
के हो? के त्यस्तो?
अनिष्ट हुन्छ भने।
आँखा फुरफुराएर लु मन लाग्यो।
थोरै काम छ, थोरै।
पैसा किन?
थोरै काम छ, सल्लाह
के
अलिकति थोरै, अलिकति सल्लाह गर्नु।
तपाईँको छोराहरू हाम्रोमा बिहानै त्यो आँप चोर्न आएका रहेछन्।
菜单语音打开。
चोर्न र टिप्ने हो त्यो, चोर्न आएका रहेछन्। मैले हेर्दा पाइखानामा बसिरहेको थिएँ। हेर्नुहोस् है, म
परेन के त्यो चाहिएन। अनिष्ट
आउँदैछ
अनिष्ट
आउँदैछ।
त्यसपछि म टोयलेटबाट आउँदा पर्दो र आमा कुरो गर्दै
विकास,
हजुर, म कहाँ थिएँ?
चर्पीमा।
चर्पीमा। चर्पीबाट निक्लेर आउँदा साउजी पर्दो र आमा कुरो गर्दै रहेछन्। आमाको मुखबाट अनिष्टको कुरो निक्लेर पाएको छैन। साउजी घन्ट्याङ घन्ट्याङ।
कति बजे?
菜单语音打开。
8 बजिरहेछ।
8 बजेको थियो भनेपछि 8 छुट्टी
菜单语音关闭。
8 घन्टा हामीले बुझ्यौँ, हामीले बुझ्यौँ 8 घन्टा।
菜单语音打开。
घन्टा पछि,
घन्ट्याङपछि साउजी 8 बजिरहेको थियो। घन्ट्याङ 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 घन्ट्याङ।
परेन के परेन?
हजुर,
8 बजेको त 8 घन्टा होइन, घन्टा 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 8 घन्टा।
तर तपाईँको 9 चोटि भयो। यस्तै यस्तै हेर्नुहोस् है, घन्ट्याङ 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 यस्तै थियो।
आठचोटि भयो, सक्यो, घन्टा सक्यो, घन्टा सक्यो, घन्टा सक्यो, घन्टा पछि,
सक्यो सक्यो। घन्ट्याङपछि साउजी पण्डितको कुरा आयो। एकछिन है, त्यसपछि साउजी क्यारम बोर्डको कुरा आयो। त्यसपछि क्यारम बोर्ड खेल्न आयो।
अनि अनिष्ट,
एकचोटि मात्रै आयो।
अनि अनिष्ट चाहिँ कसरी हुन्छ त?
आँखा फुरफुराएर।
तर साउजी, हाम्रो आमाले भन्नुभएको कुरा आजसम्म सबै पुगिरहेछ, अनिष्ट त हुन्छ।
विनय भाइ,
हिँड्ने भएन मनोज भाइ, मनोज भाइ।
मनोज भाइ, एउटा हिन्दी डायलग छ नि, खतरे की घन्टी बज रही। मलाई यो पण्डितको घन्टी किन खतरे की घन्टी जस्तो लाग्छ?
ठ्याक्कै साउजी, मलाई पनि त्यस्तै लाग्छ खतरा घन्टी। लु साउजी, यो पनि रीति हो कि हामी पनि लाग्छु है। लु म त जान्छु, उठ्नु है बिस्तारै बिस्तारै। आई ल साउजी लाग्छु है। लु जाऊ त, म त जान्छु।
ए
झन्डै ठोक्यो।
ए विकास मनोज भाइ, अनिष्ट आउँछ भन्छन्, त्यो बाटोमा अलिक सम्हालेर हिँड नि, फेरि भुइँचालो आउला बाटोमा।
हजुर, अब मदिसे गर्नेलाई त्यसै भुइँचालो, यसै भुइँचालो।
मदिसे
मदिसे मदिरा दिउँसै सेवा।
रक्सी खाने बेला, मतलब भात खाने बेला भयो।
छैन, तपाईँ त भ्याइ नभ्याइ मान्छे, दिउँसै रक्सी खानेले व्यस्त हुनुहुन्छ।
सरी।
किन भन्नु सरी, नभन्नु सरी। बुढीलाई त अत्तालिन बाहेक केही आउँदैन होइन?
आउँछ नि,
के आउँछ?
收音机。
रिसाउन पनि आउँछ।
रिसाउने चाहिँ किन बनाउनु?
मैले के गरेर?
दिउँसै रक्सी किन खानु? छोराहरू बिहान आँप चोर्न पुगिरहेको थिए, तब यस्तो हतपत छन्। के गरिदिनु हो म यिनीहरूको त?
मेरो मात्रै छोरो हो र तिम्रो पनि त छोरो हो। राम्रो काम गर्दा चाहिँ उसको छोरो, नराम्रो काम गर्दा चाहिँ मेरो छोरो।
菜单 语音关闭。
अनि बुढी एउटा हिन्दी
लु भयो, तपाईँको हिन्दी डायलग नसुनाउनु, बरु भात खान आउनु। खै के गरिदिनु हो यो दाउराको त?
त्यो बुढीलाई थाहा नै छैन गाउँमा के हुन लागेको छ भनेर। बुढी एउटा अर्को हिन्दी डायलग छ, एउटा अर्को हिन्दी डायलग छ बुढी। हमारे गांव में काले बादल मंडरा रहे हैं, अनिष्ट होने वाला है, अनिष्ट।
जा तेरो बाउलाई बोलाएर ल्या।
बाबा
के हो के हो?
भात खानु झिकाउनु।
ए त आँप चोर्न गइस् रे? तँ आँप चोर्न जान्छेस्, तेरी आमाले आएर मलाई यहाँ रिस पोख्छ।
मेरो आमाले कहाँ हो त?
कसले रिस पोखेको?
त्यो त तपाईँकी बुढीले पो बोकेको।
कुरो ठिक छ, तर फेरि तेरी आमा र मेरी बुढी चाहिँ एउटै हो नि, याद राख।
प्रज्वल भाइ, ए प्रज्वल भाइ, यता आउनुहोस् न।
हजुर दाइ, के दाइ,
होइन, तपाईँले गाउँमा अनिष्टको खबर सुन्नुभयो?
तपाईँले चाहिँ कसरी सुन्नुभयो?
सारा गाउँमा हल्ला छ।
कसरी?
अब त्यो त हामीलाई कसरी थाहा हुन्छ?
भनेपछि हाम्री आमाको मात्र होइन, सारा गाउँलेको आँखा फुरफुराएछ नि।
होइन, सारा गाउँलेको आँखा चाहिँ एकै दिन कसरी फुर्फुराउँछ प्रज्वल भाइ?
अनिष्ट हुन
होइन होइन, जे हुन्छ
राम्रैका लागि हुन्छ प्रज्वल, नआत्तिनुहोस्।
त्यो रेडियोको साउन्ड ठुलो पार्नु त।
खै के दिन्छ र यसमा? त्यो यता हो क्या, दाम छैन।
कोशी टप्री क्षेत्रमा पर्ने श्रीलङ्का टापुमा 60,000 बिघा खाली जग्गा छ। सो जग्गामा 1500 मिटर लामो र 400 मिटर चौडा धावन मार्ग बन्न सक्ने सम्भावना देखिएको छ। यति बेला छोटो व्यापारिक विश्राम, यसपछि बाँकी समाचारको साथमा उपस्थित हुनेछु।
यो रेडियो
菜单语音关闭。
कहाँ लिएर जाने? यो मलाई चाहिन्छ यहाँ।
अब मौसम समाचार आउँछ कि मलाई आउँछ, मलाई चाहिन्छ।
ए लुको, यो यहाँ राख। मौसम समाचार केही पनि दिँदैन। बिहान 6 बजे घाम उदायो, बेलुका 5 बजे घाम अस्तायो, त्यति हो। ए केटाकेटी हो, तिमीहरूलाई घरमा केही अनिष्ट खबर भनिया छ?
होइन।
होइन, यिनीहरू पो रहेछन् हौ। मलाई त किनकिन यो अनिष्टको पछाडि यिनैकै कारण छ जस्तो लाग्छ हौ त। बिहान नपाई आँप चुनाइरहेको थियो।
ए साँच्ची, तिमीहरूको पनि आँखा फुरफुरिरहेको छ हो?
होइन, तर बिहानै अङ्कलले बोलाउनु भयो।
बिहानसम्म घर काम सिधेला कि भन्ने डर थियो, दिउँसोसम्म त आफै सिधुला कि भन्ने डर भइसक्यो दाइ।
ए प्रज्वल भाइ, नआत्त न, जे हुन्छ राम्रैका लागि हुन्छ। नआत्त न, जे हुन्छ राम्रै हुन्छ क्या।
ए हिमाल भाइ,
आफ्नै घरमा फलेको आफूलाई खान नपाई मर्ने भयो दाइ।
ए प्रज्वल, एउटा कुरा सोधौँ? अनि तिमीलाई यो आफ्नो ज्यानको माया लाग्यो कि आँपको माया लागेको?
ए हिमाल भाइ, हाम्रा केटाकेटी ए यहीँ रहेछन् त। यिनीहरूको आज मैले जानेको छु, सिर्कनै सिर्कनाले हानेर नि। होइन के साह्रो हुन सकेका हौ। ए आरती, तिमी पनि आऊ, तिम्री आमाले उहाँ खोज्दै थिइन्। होइन है हिमाल भाइ, प्रज्वल भाइलाई के भयो?
खै भाउजू, के भएको अब?
के हो के हो? अनि यो अनिष्टको कुरा चाहिँ के हो? म त बुझ्नै सक्दिनँ त।
खै हल्ला मात्रै हो कि साँचो हो, म पनि केही बुझ्न सक्दिनँ भाउजू। तर नआत्तिनुहोस्, जे हुन्छ राम्रैका लागि हुन्छ भाउजू।
मेरो पनि साउजीसँग बिहानैदेखि खटपट चलिरहेछ क्या फेरि, त्यही भएर पो आत्तिएँ कि त म त।
हन तपाईँहरूको त गाउँमा कहिले त्यस्तो सुनेको थिएन। सायद यो पनि एउटा अनिष्टको लक्षण हो कि?
खै है हिमाल भाइ के हो? छोडिदिनु त्यो बरु मासु छ?
मासु त छ।
ए ल, दिउँसो साउजी आयो भने दिएर पठाउनु नि।
ए साउदीलाई पठाइदिनु न।
म त बोल्दिनँ, आफै आयो भने आउँछ, नआयो आउँदैन। यो अझै यहीँ रहेछ। के भयो?
मम्मी गाउँमा के हुन लाग्यो?
मेला लाग्न आँटेको मैले सुनेको अघि जा भनेको त यो बुढी हेरेर पो बसिरहेको।
मेला होइन भाउजू, झमेला चाहिँ हुन आँटेको छ। तर नआत्तिनुहोस्, जे हुन्छ राम्रैको लागि हुन्छ। त चाहिँ कति बेला आइपुग्यो?
भर्खर आएको।
के मासु लिन आएको?
होइन, तपाईँको दोकानमा भिड छ होला भनेर कुरो बुझ्न आएको।
भिड यता होइन, उता साउजीको दोकानमा हुन्छ, उतै जा न।
मनु आइ
मनु को मनु?
बस्नेत कान्छाकी छोरी
ए
आइ
कहाँ
तपाईँको दोकानमा।
किन आउनु
उनीहरूको घरमा सधैँ बिहिबार बिहिबार मासु पाक्छ नि त, आज बिहिबार
त? उनीहरूको घरमा बिहिबार बिहिबार मासु पाक्छ भनेर कसरी तँलाई चाहिँ कसरी थाहा भयो?
थाहा भइहाल्छ नि। म अघिल्लो बिहिबार नि आइरहेँ, त्यसको अघिल्लो बिहिबार नि आइरहेँ,
किन आइरहेको?
आफै बुझ्नु।
ए किनकि मनु अघिल्लो बिहिबार पनि आइरहेको थियो, अघिल्लो बिहिबार पनि आइरहेको थियो, तर यो बिहिबार आउँदैन,
किन?
आयो भने गइसके। ए लु त जा त, भित्र सताउँदैन जस्तो।
गइसक्यो।
ए गइसक्यो। बेला सर नमस्कार, बस्नु न।
नमस्कार। के बाबा, के भयो? ए मासु खाने भयो यहाँ हो? ल यहाँ बस्दै गर नि है।
अलि राम्रो
हिमाल भाइ, फ्रेस मासु छ?
छ।
मलाई त्यही एक पाउ दिनु न।
एक पाउ के लानुहुन्छ? आधा केजी लानु न।
दुईजना त छौँ, बच्चीले थोरै खान्छ, मलाई पनि धेरै चाहिँदैन। त्यही एक पाउ गरिदिनुहोस्।
ल, यहाँनिर आधी केजी लानेले 1 केजी लगिरहेको छ, 1 केजी लानेले 2 केजी लगिरहेको छ। तपाईँलाई थाहा छैन गाउँमा कस्तो हल्ला उठिसक्यो? अब बाँचुन्जेल त हो नि बेदरा सर, अब भोलि के हुन्छ कसलाई के थाहा, मरिन्छ कि बाँचिन्छ। खानु न, बाँचेको बेला त खाने हो, हाल्नु है त।
अरे त्यो मैले अघि आउँदाखेरि गाउँमा तपाईँले त्यो चोकटारमा खासखुस खासखुस गरेको सुनेको थिएँ, तर त्यो के हो त्यो अनिष्ट मैले बुझिनँ नि मजाले।
ला, अब तपाईँलाई थाहै छैन, अघि भर्खर प्रजल भाइ आइरहेको थियो, त्यो गाउँभरिको नामी क्यारम बोर्ड खेल्ने मान्छे होइन त्यो, छिरिसकेको गोटी मुखबाट निस्क्यो भन्छ। अब बिहानै बाटोबाट आउँदै थिएँ म आफै, बिरालोले बाटो काटिदियो। त्यो त एउटा कुरा भइहाल्यो कि साहुजीको घरमा कहिले खटपट सुन्नु भएको थियो? बिहानदेखि बुढोसम्म खटपट चलिरहेको छ भनेर भाउजूले भनिरहेको थियो। मलाई त खै ए साँच्ची कहिले देख्न नपर्ने बिरालोले यहाँबाट मासु
त्यसो भए ठिकै छ।
菜单语音打开。
आधा केजी।
蓝牙模式，蓝牙正在连接，请稍后。蓝牙模式，蓝牙正在连接，请稍后。
बेदरा सर, ए बेदरा सर,
हिमाल भाइ, त्यो 72 सालको भुइँचालो फेरि त आउन लाग्यो होइन?
खै बेदरा सर, मलाई त केही थाहा छैन।
हिमाल भाइ के हो?
ए यो के हुन आँटेको पण्डितजी?
ए यहाँ बस्नु, यहाँ बस्नु, यहाँ चुप लगाएर बस्नु, यहाँ सबै भन्छु।
म त केही बुझ्नै सकिरहेको छैन, यो साँचो हो कि झुटो हो पण्डितजी? यो होइन केही नभई चाहिँ अनिष्ट कसरी हुन्छ हौ पण्डितजी?
दशा बाजा बजाएर आउँछ। संसारका सबै चिजबिज क्षणिक हो, केही क्षणका लागि, केही पलका लागि। हावा नचली पात हलिँदैन, हावा नचली पात हलिन्छ? हलिँदैन। अनिष्ट हुनुभन्दा अगाडि जुन हावा चल्छ नि, हो त्यो हावा अहिले चलिरहेको छ। एकचोटि आँखा बन्द गरेर महसुस गर्नुहोस्,
भुइँचालो आयो क्या हो?
आँखा खोल्नुहोस्, ए पानी दिनुहोस्। हो, यो विनाशभन्दा अगाडिको सानो सब राख हुन्छ, खरानी हुन्छ, सखाप हुन्छ। मैले भनेको थिएँ मासु।
हिमाल भाइ आधा किलो मासु दिनु। हिमाल भाइ आधा किलो मासु दिनु भने। हिमाल भाइ आधा किलो मासु दिनु न। ए
हावा नचली पात हल्लिँदैन।
आधा किलो मासु दिनु भने।
अनिष्ट हुनुभन्दा अगाडि जुन हावा चल्छ नि, हो त्यो हावा चलिरहेको छ।
के बोले, के बोले? ए मासु देऊ न।
यो शान्ति आउनुभन्दा अगाडिको विनाश हो साउजी, यो शान्ति आउनुभन्दा अगाडि विनाश साउजी, सब नाश हुन्छ।
ए पानी
अगाडिको विनाश। मान्छेको यस्ता हुन्छ, दिनदिनै खसी कुखुरा छर्लात्त पार्ने मान्छेको त छैन। गर्छु मुटु
कति के भयो?
104।
कति साह्रो हट भएको त नि, तातो।
सेलाउँदैन पनि के भएको केही गर्दैन।
सेलाएन भने उम्लिन्छ। के गर्नु, फ्रिजभित्र हुने कुरो आउँदैन, अलिक हिम्मत पो चाहिन्छ।
अनि डर त लाग्छ नि त हौ।
हिम्मत छ होला होइन तेरो? ए विनय भाइ, एउटा हिन्दी डायलग सुनाइदिउँ यसलाई।
कुन भाइ?
हिम्मत बताई नै दिखाई जाती है।
हो हो,
हिम्मत छ मेरो।
छैन हेर।
चढाइहाल्यो नि।
विकास भाइ,
ए विकास, एउटा कुरा सोधौँ?
के कुरा सोध्नु न?
तिम्रो पनि आँखा फुरफुरिरहेको हो?
आँखा त फुरफुराएको छैन, तर आज बिहानदेखि दिन बिग्रेर हैरान। सुन्नुहोस् है, यहाँ बिहान चर्पी बसिरहेको छु, यसो हेर्छु लोटै छैन। अनि
मेरो झन् बिहान बिहान त्यो पण्डितसँग नि जमिन लापै भयो।
मेरो बुढीसँग त फेरि यो सबै चाहिँ फेरि अनिष्टको कारण होइन नि, कारण चाहिँ त्यो पण्डितेको घन्टी हो। अघि एक बेला दिउँसो पानी खाना बनाएर यसरी गिलास मुखमा हालिरहेको थिएँ, घन्ट्याङ्ग गरो, मुखभित्र हालेको पानी सबै नाकाबाट निस्क्यो।
यो पण्डितको भाइले दुःख चाहिँ देखियो।
दुःख दुःख मात्र दिन्छ। मैले त बिहानै भनिरहेको थिएँ, खतरे कि घन्टी भनेर बिहानै भनिरहेको थिएँ।
तर यहाँ सुन्नु, पहिले पहिले युद्ध हुने बेलामा जनतालाई सतर्क गराउन यसरी नै घन्टी बजाउँथे अरे। अब अहिले चाहिँ यो अनिष्ट हुने बेलामा हामी गाउँलेलाई सतर्क गराउन दैवले नै घन्टी बजाएको हुनुपर्छ क्या।
अरे सतर्क त छौँ त हामी, त्यसैले त्यहाँ चौतारामा बसेर कुरा गर्दैछौँ, तर कुराले मात्रै त हुँदैन नि त।
हेर्नुहोस्, म भन्छु भगवान्सँग लड्न त सकिँदैन, तर पनि केटाकेटीको लागि भए नि ज्यान चिजो गर्नुपर्छ। हेर्नुहोस्,
आत्तिएर पनि के हुन्छ भाउजू?
हेर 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 हेर, कसले आत्तिनु हुँदैन भन्दैछ, कसले भन्दैछ, हेर हेर।
त्यही त हो, जसलाई चाहिँ डरले यहाँ पानीपट्टि लानु परेछ उसैले चाहिँ आत्तिनु हुँदैन है।
त्यति मात्रै हो, त्यति मात्रै हो। मलाई त पुरै हावा नचुली पात हल्लिँदैन, विनाशभन्दा अगाडिको शान्ति कविता सुनाएको मलाई त आधी किलो मासु दिनु न भनेको छैन, मान्छेको त होसै छैन।
त्यो चाहिँ एउटा कुरा भयो कि अब के गर्ने, हामी त्यतातिर चाहिँ लागौँ न।
अब कि त यो सबै कुरालाई हल्ला मानेर व्यवस्था गर्नु पर्यो, कि त आफू जोगिनेतिर लाग्नु पर्यो।
हल्ला त होइन हौ दाइ, तपाईँहरूलाई लाग्दैन आज अरू दिनभन्दा निकै गर्मी बढिरहेछ? अनि हेर्नुहोस् त चोरीमा कति धेरै काग भेला भएका, त्यसरी कहिले त भेला भएको देख्नु भएको थियो?
ए त्यो काग त अरू बेला त्यहाँ बस्थ्यो नि।
तेरिका त अरू बेला रुखमाथि बस्थे, त्यसरी भुइँमै त बस्दै दिन्थे नि त।
हो हो, त्यसरी भुइँमै चाहिँ बस्दैन थियो। के मनोज भाइ, भुइँमै चाहिँ बस्दैन थियो, त्यसरी माथि बस्थे।
अनि भनेपछि के भुइँचालो आउन लागेको हो?
ए सुनामी पनि आउन सक्छ।
ए पानी नभएको ठाउँमा सुनामी चाहिँ कसरी आउँछ?
आकाशबाट बनिन सक्छ।
हो दाइ हो, आज बादल पनि लागिरहेछ, घाम पानी घाम पानी।
स्यालको बिहे?
अँ अनिष्ट।
भद्र भाइ के भयो, तिमी त बोल्दैनौ?
दाइ बरु यसो गरौँ न।
कसो?
अब भोलिसम्म के भइसक्ने हो त्यो कसैलाई थाहा छैन, तर अहिलेको यो समय सँगै रहेर बिताउन पाए मतलब आजको रात हामी बाँकी गाउँलेलाई नै बोलाउँ, सँगै बसौँ, रमाइलो गर्दै रात कटाउँ। जे विपद आइपर्छ सँगै जुझ्नुपर्छ, जुझ्न नसके जाउँ माथि माथि माथि। हामी अलि छिटो जाने त हो नि। म रातिको लागि के बन्दोबस्त मिलाउँछु, तपाईँहरू सबै आउनुपर्छ है। साउजी, तपाईँको कुनै उधारो मैले तिर्न बाँकी छ? छ भने भनौँ है, मर्नुभन्दा अगाडि त हिसाब किताब क्लियर गर्नुपर्छ नि। केही चिन्ता छैन, सबै।
विनय भाइ, एउटा हिन्दी डायलग सुनाउँछु। जिन्दगी बडी होनी चाहिए, लम्बी नहीं।
साहुजी, हामी मर्न लाग्यौँ हो र? त्यसो भए भोलिदेखि तपाईँको हामी क्यारम बोर्ड खेल्न नआउनु।
साहुजी, अब भोलिदेखि हामीले हिन्दी डायलग नसुन्नु।
टाढा टाढा
जानु छ साथी,
एक फेर हाँसिदेऊ,
छुटिसकेको मायालाई साथी। साहुजी,
एक फेर
ए गीत होइन।
मेरा मात्रै त छोरा होइन त, बाबु बिना भातै खाँदैनन् रे।
सरी।
फेरि रक्सी खायो क्या हो?
छैन, तिम्रो कसम।
नखाऊ कसम, बरु घरी नै हुन्थ्यो कि।
बोलाए हुन्थ्यो कि?
बोलाउँदैछु त।
खै बोलाउनुहोस् नि त।
साउजी, घर जाउँ न।
नाइ।
अस्मित प्रसुसका बुवा, घर जाउँ न।
नाइ।
नजाए नजाऊ त, एक्लै गएँ म, चाहिँदैन मलाई तिमी। जति बाउ खोज्छन्।
बुढा हुन त कति अप्ठ्यारो पर्यो। घरमा पनि जानु त कहाँ जान्छ?
ल।
हेर्नु है म त।
तातो रिस छ भाउजूको।
तातो आगो छ आगो। म बिहानदेखिको रिस अहिलेसम्म मरेको छैन। देखिस् कति बुढी छे तेरी आमा।
मेरो मम्मी त ततकी बुढी।
ए तेरी मम्मी मेरी बुढी। हेर म त मेरी बुढी भन्छु त, त्यसलाई मेरो बुढा भन्न कति अप्ठ्यारो परेको।
तपाईँ पनि त मेरो अगाडि त भन्नुहुन्छ नि।
तेरो अगाडि त त्यसले नि त्यसो भए मलाई मेरो बुढा भन्छ होला नि है। तर भनिरहन जरुरी पनि छैन।
मतलब?
अब बुझ्दैस् के भयो तँलाई चाहिँ?
बाबा मरेपछि कहाँ पुगिन्छ?
कहीँ पुगिँदैन, जहीँ पुगे पनि त म दादा मम्मी सँगै हुन्छौँ है।
अनि हामी पनि।
ल घर गएर मम्मीलाई फकाएर यतै लिएर आउनुपर्छ।
किन?
घरमा सुत्नुहुन्न नि त, अप्ठ्यारो हुन्छ। सुने त्यहाँ मम्मीलाई मसँग बोल्नु है, फेरि मैले भनेको नभन्नु।
हुन्छ।
ल सही विषय मात्रै गर्छ यहीँ बढी।
साहुजी, भाउजूको त असाध्यै माया लाग्दो रहेछ नि।
हिन्दी डायलग सुनो विनय भाई। हम एक बार जीते हैं, एक बार मरते हैं, प्यार भी एक बार होता है और शादी भी एक ही बार होती है। बुझ्नु?
बुझे साहुजी एक बार।
ल विनय दाइ, म नि लागेँ है।
कहाँ तिमी चाहिँ?
दाजुमा एक्लै बन्दोबस्त मिलाउँदै होला, मैले सघाउनु परेन। भरे ठाउँमा भेटौँ है दाजु।
घर छ, परिवार छ, हाम्रो त आँसु पुछिदिने मान्छेसम्म पनि कोही छैन।
लु हामी छैन भन्यो। अनि
हाम्रो मन चाहिँ साह्रै कोमल छ है विनय।
हामी तिनजनाको त बिहे पनि नभइकन मर्ने भयो, साह्रै चिसो भयो।
ए त्यत्तिकै आत्तिन्छ विनय भाइ। झन् स्वर्गमा त परीहरू हुन्छन्, अप्सराहरू हुन्छन्। आहा,
हो, स्वर्गमा गएपछि एउटा परीसँग बिहे गर्ने हो, बस्ने हो।
चाँडो बिहे गरेर पनि काम रहेनछ क्या। अझ साउजीको अहिले हालत हेर त।
मरेपछि त मरेकै छ भन्यो, ढुक्क हुन्छ।
चुलो जोडेर के गफ हुँदैछ?
रुवाबासी हो भनेको नि पण्डित दा।
अनि अप्सरा होला के हो?
पिसा पाएर
ए तेरो यहाँ बस न, म यहाँ के कुरा गर्दैछु, के भन्छ साथी, म के भन्दैछु?
अप्सरा।
ए
माथि स्वर्गमा गएपछि अप्सराहरू हुन्छन् अरे, हामी पनि त्यतै गएर बिहेबारी गर्ने भने नि।
अनि स्वर्ग नै जाने भनेर कसरी निश्चित भयो?
खोइ त्यो त थाहा छैन।
मनोज भाइ,
अब अहिलेसम्म केही पाप गरेको छैन, कसैलाई मारेको छैन, कसैको ऋण खाएर भागेको छैन, अब कसैलाई ढाँटेको छैन। अब नर्क जानलाई त कुकर्म गर्नु पर्यो नि।
यो तपाईँले होइन, भगवान्ले निर्धारण गर्ने कुरा हो। अनि फेरि तपाईँले आफै बिहान भन्नुभएको होइन, मान्छे मरेपछि खरानी हुन्छ, खरानीलाई के को नर्क के को स्वर्ग? अनि होला तिमी चाहिँ कहाँ जान्छौ?
स्वर्ग।
स्वर्ग? तिमी स्वर्ग जाँदैनौ।
किन?
जो मान्छे हरेक दिन आफ्नो हात पशुको रगत लिएर ल्याउँछ, हरेक दिन पशुलाई मार्ने काट्ने काम गर्छ, त्यो मान्छेका लागि कहिले पनि स्वर्गको ढोका खुल्दैन। तिमीलाई थाहा छ भगवान पशु भगवानका लागि कति प्रिय हुन्छ थाहा छ? हो, तिनै पशुलाई सर्वनाश गर्न तिमीलाई भगवानले स्वर्ग।
मासु पसलेको कामै त्यही हो।
हो, आफ्नै कर्मले डुब्याउँछ नर्कको बाटो।
अनि पण्डितजी, नर्कमा त अप्सरा नि हुँदैनन् होला त।
हिमाल भाइको त बिहे पनि राक्षसीसँग पो हुने भयो त।
दुःखमा मात्रै थाहा छ नर्कमा के के हुन्छ?
के हुन्छ?
तातो तेलमा मान्छेलाई पकाइन्छ, काँडै काँडा शरीर, सर्पै सर्पले भरिएको कोठामा थुनिन्छ, लगेर का
भयो भयो भयो, मलाई पिसाब लाग्यो।
ए भाइ एकछिन बस न।
अनि पण्डितजी, अनि माछा मासु भन्नाले यो पशु पक्षीको मासु मात्रै खाने मान्छेलाई त नर्क लाँदैन नि।
लाँदैन लाँदैन।
ए बाजे बाजे, यो मासु पसल चाहिँ अर्को जुनीमा पनि खोल्ने होइन। अनि
पण्डितजी, मरण चाहिँ निश्चित हो।
संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा भन्दै लान्छ कालैले।
菜单语音关闭。
टर्दैन टर्दैन।
टर्छ।
कसरी?
अनिष्ट रोक्नका लागि मन्दिरमा पूजा लगाउनुपर्छ। मन्दिरमा पूजा लगाइसकेपछि भगवान प्रसन्न हुन्छ र अनिष्ट रोक्न सक्छ।
अनि मन्दिरमा पूजा गरेर अनिष्ट टर्छ त?
खोइ टर्न पनि सक्छ। अब मैले भनेको कुरा यति हुन्, बाँकी तपाईँहरू आफै जान्नु।
एकचोटि साउजीलाई भन्नुपर्छ।
ए ती साउजीलाई त हिन्दी डाइलेक्ट भन्दा भुक्लो केही आउने के छ?
ए पण्डितजी, भरे अब यो चौतारामा सबै भेला भएर बस्ने कुरा भएको छ, तपाईँ पनि निस्किनु है।
अनि मन्दिर चाहिँ कसले रुङ्दिन्छ?
मिलाएर आउनुहोस् न।
ल ल विचार गर्नु लाग्छ भाइ।
अब नि हिम्मत चाहिँ भएकै हुन्थ्यो पण्डितको, तर जिन्दगी त मन्दिरमै जाने भयो। बुढा अब खै पूजामा त के हुन्छ?
पूजा चाहिँ लाउने नि।
जिन्दगीको
के छ र भर, के छ र भर, कहिले होला कहिले त पर, कहिले होला कहिले त पर, माया मारेर नजाऊ मलाई एक्लो पारेर, नजाऊ मलाई एक्लो पारेर।
लड्नु छ सारा गाउँले एक भन्दै जुझ्दै अघि बढ्नु छ।
ए हिम्मत गर्ने साहसी मान्छे सहजै कहिले मर्दैन, जे हुनु छ भएर छोड्छ, हुने कुरो टर्दैन।
यीबाट
कहाँ रेशम फिरिरी रबाट।
र रेशम फिरी
रेशम फिरिरी लास्टमा यी आउँदैन यीबाट।
रेशम फिरिरी रबाट के भन्नु?
रेशम फिरी री ई ई
री कहाँ ई आयो? रेशम फिरिरी रबाट हो क्या?
ईश्वर तैँले रचेर फेरि
ए त्यो भजन होइन क्या, अर्कै गाउनु, मजा आउँदैन।
ए
रबाट।
अर्को हो।
ईश्वर अल्लाह तेरे नाम सब।
ए त्यो ईश्वर अल्लाह तेरे नाम भनेको पनि हिन्दी भजन हो, अरू गाउन।
तेरे नाम भनेको त हिन्दी फिल्म होइन र बिना।
त्यही फिल्मको डायलग ए चल्छ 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 चल्छ।
कहाँ आऊ फेरि अन्त? के भन्नु?
ए चल्छ।
ए।
यस्तो कपाल लाउँछ, यस्तो
पूर्वको यीबाट गीत गाऊ।
हल्ला गरेको
यीबाट गीत गाऊ।
यीबाट
रबाट हो नि।
ए विकास भाइ, यीबाट हौ।
हजुर। यीबाट इलामे सहर।
ए हाम्रो ओ ए सुन नि, हाम्रो ओ ओबाट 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 ओबाट।
केटाकेटी तिमीहरूलाई आउँछ?
टाइम सकिन आँट्यो।
ओबाट ओबाट।
ओह्रालीमा।
उकालीमा अघि अघि हो।
ए अनि ओह्रालीमा त पछि पछि नै हो नि त।
उकालीमा हो नि त।
उकाली ओह्राली एउटै होइन?
कहाँ एउटै हुन्छ, उकालीमा अघि अघि अनि ओह्रालीमा पछि पछि।
ए ल ल।
अर्को ठाउँमा गयो भएन।
ओ ओ ओ ओ ओ ए ए ए ए विकास भाइ ओबाट।
हजुर।
ओबाट।
आउँदैन हौ साउजी।
ए पण्डितजी ओबाट, विनय भाइ ओबाट।
ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे, भक्त जनों के संकट, दास जनों के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे।
जित्यो जित्यो होइन, जित्यो होइन त। एउटा हिन्दी डायलग छ नि विनय भाइ, जिसका कोई नहीं होता उसका ऊपर वाला होता है।
ए जय हो।
तब उठे के ल्यायो केटाहरूले?
यता आउन, यतै खेल्नु।
के ल्यायो हो केटाहरूले, के ल्यायो?
आँप साउजी, आँप।
ल साउजी, पहिले तपाईँ नै चाख्नु न त। ल ल, सुरु फर्स्ट।
सुरुमै।
ल।
आफ्नै आफ्नै।
ल पण्डितजी, पण्डितजी के हो यस्तो?
सबैलाई बाँड्नु पर्यो।
ल खान धेरै किन आएको?
सबैलाई बाँड्यो, सबैलाई यहाँ भाउजूहरूलाई दे।
के भयो साउजी?
भाउजू ल।
के भयो? के भयो?
विचार गर्दैछु, विचार गर्दैछु। यो हरेक दिन भोलि मरिन्छ कि भनेर बाँच्ने हो भने त जीवन कति सुन्दर हुने रहेछ है। चेत्न पनि यस्तो बेलामा आएर चेतियो। जब सारा माया बाँड्न खोज्दैछौँ तर पछाडिबाट मृत्युले लखेटेको लखेटै छ, लखेटेको लखेटै छ। हामी भाग्दैछौँ र चेत्दै पनि छौँ।
ए साउजी नरुने क्या अब, अघि पनि त्यत्रो रोको।
अघि नै यसले रुवाएर।
अनि भाउजूलाई कसरी फकाउनु भयो?
अनि हाम्री भाउजू अन्ताक्षरी खेल्ने थिए, त्यही होला नि।
दादा ए साउजी, दादा ए दादा।
एउटा हिन्दी डायलग सुनौ। रूठे हुए चेहरे को खिलने में और दो दिलों को मिलने में समय नहीं लगता।
यो चाहिँ मैले आफै बनाएको।
साउजी साहित्यकार।
ए छिटो गर्नु। तिमीहरूले मनुलाई कतै देख्यौ? तिमीहरूले मनुलाई आउने बेला हुने त भनिरहेको थियौ नि।
हामीले त भनेको थिएनौँ।
भनेपछि
ए तिमी चुप लाग न। मलाई त यी केटाकेटीकै पिर लाग्छ हौ गरिमा बहिनी।
त्यही त, यिनीहरूलाई मात्रै बचाउन सके नि कत्रो काम हुन्थ्यो। हिजोसम्म कसैलाई केही थिएन है।
त्यही भने यो एक्कासी अनिष्टको हल्लाले त नि साथै लगिरहेछ हौ मेरो त। हजुरबा हजुरआमा त भन्थे क्या अनिष्ट हुन्छ एक दिन भनेर, अब यति बेलै आउँछ भने के
केही रहेनछ यो त।
केही रहेनछ क्या। यति कमायो भन्यो, उति कमायो भन्यो, यसो गऱ्यो भन्यो, उसो गऱ्यो भन्यो, अन्तिममा केही होइन। लु रात पनि पऱ्यो अब यिनीहरू केटाकेटी पर्छ अब।
केटाकेटी।
लु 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 उठ, लु यता।
अनि त्यो हाम्रो मनोज होइन?
होइन, म त हिमालय पनि देख्दैछु।
ए साउजी बेलैमा सुत्नु है, रात पऱ्यो।
ए हस्।
गयो।
अनि क्या तिमीहरूको आउने बेला चाहिँ के हो यो? यही हो आउने बेला?
तपाईँकोमा पो भाउजू हुनुहुन्छ, खाना पकाउनुहुन्छ, खुवाउनु। हाम्रो त आफै पकाएर खानुपर्छ।
आफै बोलाउँदै आफै ढिलाउँदै यो चाहिँ भएन है मनोज।
कहिलेकाहीँ त त्यस्तो भइहाल्छ नि।
के हो हिमाललाई तिमी माथि नचढ्ने? के उभे उभे?
ए यहाँ माथि आउनु, चौतारामा भेला हुँदै बसेन, तल बसिरहेको छ।
अनि के हो हिमाल भाइ, तिमीले चाहिँ रेडियो लिएर आएको, त्यत्रो मासु पसलको मालिक भएपछि यसो मासु ल्याउनु पर्दैन?
मासुको कुरा नगर है मसँग।
किन? किन कुरो नगर्नु मासुको?
मासुले मान्छेलाई नर्कको बाटो देखाइसक्यो।
के भने मान्नु? के मासु के नर्को?
तिमी बुझ्दैनौ अहिले। आँप खाँदैछ, हामीलाई नदिने।
हो त्यहाँ, हो त्यहाँ।
अनि विकास भाइ मादल सादल बोकेर आएछौ त।
के? अब यतिखेर आउँछ दाजुहरू। ए साउजी भनिदिनु हामीले के के
हामीले यहाँ के गरेर झन् फेरि पण्डितजीले त उखपातै मचाउनु।
उखपात यहाँ साउजी पुरै नि पुरै।
यो ओखती हो।
खाऊ न, खाऊ।
अनि
त्यो अलिअलि सबैलाई बाँड्दा बाँड्दै।
पण्डितले सबै खाए।
यो टुप्पाको रहेछ।
टुप्पा पनि।
अनि साहुजी, त्यो मैले भनेको चाहिँ ल्याइयो कि ल्याइनौ चिज चाहिँ? ए ल्याएको रहेछ।
के कोक भनेको?
त्यो खोल चाहिँ कोकी स्प्राइट हो, भित्र चिज अर्कै छ। यो त स्प्राइट नै रहेछ त।
छैन, स्प्राइट नै ल्याएपछि स्प्राइट त हुन्छ।
रक्सी ल्याउँछु भनेर यहाँ साहुजी।
त्यो यहाँ साहुजी थाहा छ, त्यो त रक्सीले कत्रो ठुलो झगडा पऱ्यो मेरो बिहान बुढीसँग। म चाहिँ खालि सम्बन्ध बिगार्ने मात्रै काम गर्नु। ए यो के ल्यायो तिमीले? चाहिँ के ल्यायो, के ल्यायो?
छ नि।
ठुलै चिज ल्यायो।
त्यसले हो
गेटपति खेल्ने होला।
मैले पनि सिरानी ल्याएँ।
उपयोगी चिज ल्याए। अनि सबैलाई भेला हुन भनेर खबर त गर्यौ नि?
खबर त सबैले आउनु भनेर दिएछ, अब आउला।
त्यो बस्नेत कान्छालाई खबर गरे?
गरेको छ भने आउँछ।
आउँदै फेरि मनु पनि त्यसो भए।
को मनु?
त्यही हो, बस्नेत कान्छाको छोरी।
ए बस्ने कान्छालाई चाहिँ भनेको छ।
मैले को मन्दिर रुङ्न जान्छु।
मन्दिर रुङ्न यस्ता बेलामा के काम मन्दिर हो? के काम मन्दिर यस्ता? डराउनु बाँचिन्छ मन्दिरमा सुत्यो भने अहिले माछाको कुरो नगरेर बस्नु कुरो।
ए पक्रिनुहोस् पण्डित बा, तिमी मन्दिरमा गयौ भने मन्दिरको पर्खाल बर्ल्याम्म तिम्रो शरीरमा झर्छ। अनि यो तिम्रो आँखा छ नि, आँखा एउटा आँखा चाहिँ मन्दिरको पल्लो छेउमा, अनि अर्को आँखा चाहिँ मन्दिरको उता छेउमा, अनि हात खुट्टा मन्दिरको गजुरमाथि एउटा एउटा भुइँ तल। तडपी तडपी मर्छौ तिमी, तडपी तडपी
तडपी तडपी। आँखा गजुरमा होइन, आँखा गजुरमा
जाने नै भए पनि जान दिनु।
पुच्छरमा होइन, तर ठिकै छ नि त। अब पण्डितजीलाई आफ्नो मन्दिरै प्यारो छ
होइन, म अहिले सुन्छु, म अहिले नै सुन्छु।
ए
ल केटा हो, एक दुई हात हान्यौ।
हान्ने हो।
अलिक सेन्टरमा आऊ त, म पनि कति पर आउनु।
हामी चाहिँ यता गीत त्यसो गाउँदै गर्छौँ,
हामी खेल्छौँ नि, हामी हामी खेल्छौँ।
तास खेल्ने गर्छौँ। अब यसले मादल बजाउँछ, म गीत गाउँछु है त। ल
खेल चाहिँ अलिक टाइट हुन्छ केटा हो।
पण्डितजी
यताउति झ्याली झ्याली गरेर हिँड्नु।
पण्डितजी सुत्नु है, गजुरमाथि भुइँतलामा।
तपाईँहरू चाहिँ तास खेल्दै गर्नुहोस्, हामी चाहिँ यता गीत गाउँदै गर्छौँ है।
ल ठिक छ।
ले काली।
ल
के गर्यो? आधी गरेर हट्नु।
ले काली
साउजी अलिक यता सुत।
सुत सुत।
सुत।
वेदराज सर पनि आउनुभयो क्या?
तिमी पनि सुत्ने हो?
वेदराज सर आउनुभयो। ए वेदराज सर नमस्ते। राम्रो गर्नुभएछ वेदराज सर। अब घरमा सुतेको भए जे पनि हुन सक्थ्यो कि, यहाँ आएपछि त्यति अप्ठ्यारो नपर्ला।
ए अब यसो वातावरण बुझेँ अरे, अब घर बस्नु उपयुक्त लागेन, म पनि यतै आफूले।
ए ठिक हो, राम्रो, एकदम राम्रो गर्नुभयो। ए तर अब यता कान्छीलाई पो अप्ठ्यारो हुने हो कि?
पर्दैन पर्दैन, केही हुँदैन, सुत्छ मजाले सुत्छ, केही हुँदैन।
सुत्छ है? ल ठिक छ त्यसो भए।
नबोलेको हुन्छ।
विजय भाइ पनि छन् त, सँगै आउनु नि।
बाबा।
विजय भाइ पनि ए आइपुग्नु भएछ।
ए विजय भाइ नमस्ते, नमस्ते, नमस्ते।
आरामै हुन्छ नि?
एकदम आरामै, एकदम आरामै। अनि छोरोलाई चाहिँ एक बेला पठायो, आफू चाहिँ एक बेला आयो। छोरो बस्नु कान्छ बस्नु कान्छ।
घरि घरि आउँछ खेल डिस्टर्ब गर्न त एकैचोटि आउनु नि।
काम थियो कि त्यही भएर।
बाबा बस्ने कान्छा रुममा निस्किनु भयो।
किन त्यहाँ बस्ने कान्छा सुतेको छ, सुत्छ।
अनि आमा एक्लै छिन् त?
एक्लै त हुन्छ, को हुन्छ?
अनि यस्तो बेलामा आमाले एक्लै छोडेर हामी कहाँ यसरी बस्न सक्छौँ त? हामी जानुपर्छ।
ए यसो गर नि, यसो गर, दुईजनै चाहिँ नजाओ। अब घरमा पनि सुत्यो भने अप्ठ्यारै हुन्छ कि, एकजना चाहिँ यहीँ बस,
एकजना चाहिँ घरमा रुममा जाऊ न।
होइन साउजी, हामी दुईजना जान्छौँ।
होइन, यस्तो कुरो नबुझेको क्या फेरि तिमीहरू दुईजना घरमा गयो भने त घरबाट बाहिर निक्लँदा निक्लँदै यताउता गर्दा गर्दै कर्लामा खसेर मर्छ नि।
अनि यस्तो बेलामा कसरी छोड्नु
केही हुँदैन, सम्झाउनु न यिनीहरूलाई।
ए एकजना मात्र जाऊ त, प्रजा मात्र।
म जान्छु।
के
खेल हापिसक्यो।
साउजी केही हुँदैन।
केही हुँदैन विकास भाइ, नआत्ताउनु।
अन्त नि केही हुँदैन कि, तर राम्ररी बस्नु। आमालाई पनि त अब साथ चाहिन्छ नि।
त्यो दिने
लु राख्नु हौ।
दाजु।
यो अनिष्टसँग घनिष्ठ सम्बन्ध गाँसिएपछि त नि जति जे गरे पनि खुसी त हुनै सक्दिनँ रहेछ कि। के छन् क्या?
तासै खेल्दा त खुसी हुन सकियो। खै खै भाइ, म यहाँ सुत्छु। अब के घरमा बालको बच्चा सोचेको हुन्छु।
म के भन्छु है, म के भन्छु है, सुन। मेरा प्रिय दाजुभाइ तथा मित्रजनहरू, आजको रात हाम्रो जीवनको सबैभन्दा लामो रात हुन सक्छ, किनभने सम्भवतः हामी भोलिको उज्यालो देख्न पाउने छैनौँ। आजको निन्द्रा हाम्रो जीवनको सबैभन्दा लामो निन्द्रा हुन सक्छ, किनभने सम्भवतः हामी न भोलिको उज्यालो देख्न पाउनेछौँ न यो निन्द्राबाटै बिउजन सक्नेछौँ।
मनोज दाइ छैन होला कि साउजी?
खोइ पण्डित रे? साउजी, साउजी,
के हो, के हो रे?
साउजी, यहाँ केही गडबडी छ।
के हो? गडबडी?
हिमालय पो रहेछ।
यो फेरि लड्यो, फेरि लड्यो। पानी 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 ए पानी ल्याउन के हो फेरि भाइ? के भयो, के भयो? के भूत, के
साउजी, भूत थियो साउजी, भूत देखेको
के भूत? कहाँ के भयो? के मजाले बोल न।
साउजी, यो अनिष्ट भनेको भुइँचालो बाढी होइन रे साउजी, यो त भूत प्रेत।
के भन्छ के?
के मनोज दाइ हो?
पानी खुवाउनु, पानी खुवाउनु। यो के म त के उभिराखेको देखेको थिएँ मैले, हिमाल सोचेको, हिमाल त यहाँ पो लडेर आएछ।
पानी
菜单语音关闭。
शिवखोली भइसक्यो, सबै सकिने।
ए चुप लाग नि, एकछिन सोच्न देऊ न, आफै शिव खोली त आफै चुप लाग, एकछिन सोच्न देऊ यहाँ।
कहाँ जानुभएको थियो पण्डितजी, के भयो?
साउजी, गाउँले अदृश्य शक्तिले घेरिसक्यो।
हो हो मनोज भाइ, त्यसरी भुइँमै चाहिँ बस्दैन थिए कि माथि बस्थे।
त्यही ठाउँमा छ।
ए पानी नभए ठाउँमा सुनामी चाहिँ कसरी आउँछ?
अब हुनु नहुने बेलामा अब आकाशबाट खनिन सक्छ।
हो दाजु, हो हो। आज बादल पनि लागिरहेछ, घाम पानी घाम पानी।
स्यालको बिहे।
कसो अब भोलिसम्म के भइसक्ने हो?
दाजुभाइ तथा मित्रजनहरू, आजको रात हाम्रो जीवनको सबैभन्दा लामो रात हुन सक्छ, किनभने सम्भवतः हामी भोलिको उज्यालो देख्न पाउने छैनौँ, किनभने सम्भवतः हामी यो निन्द्राबाट बिउजन पाउने छैनौँ। र चिन्ने जो कोहीको पनि यदि मैले मन दुखाएको छ भने म
ए साउजी, साउजी, मनोज दाइ छैन भनेको ठिक छु। ए साउजी, होइन मनोज दाइ कहीँ सुन्नु भनेको हो। ए साउजी,
ए साउजी, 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 ए गडबडी चलिरहेछ।
के हो?
यो फेरि नगर, यो फेरि नगर।
भूत देखेँ साउजी, मैले चौतारीमा भूत देखेँ साउजी, देखेँ साउजी।
के भन्छ? के हो?
साउजी, यो अनिष्ट भनेको बाढी पहिरो भुइँचालो होइन रहेछ साउजी, भूत प्रेत रहेछ साउजी।
के भन्छ?
मरिने भयो साउजी, अब हामी मरिने भयो साउजी।
ए एकछिन चुप लाग।
भूत देखेँ साउजी, यो मनोज दाइको आत्मा, के भयो?
ए विकास भाइ, ए विकास भाइ, लिएर उठ्न। ए सबिता,
के भयो? के भयो? यो मनोज दाइको आत्मा चौतारीमा
यहाँ मनोज दाइ चाहिँ के आत्मा हुन्छ?
आत्मा होइन, मनोज दाइ।
ए पण्डित छैन त हौ।
म भन्दै फेरि म भन्दै ताबिज पण्डितले पनि छैन, पण्डितले पनि छैन साउजी।
अघि यहाँ के उफ्रिरहेको छ? म त हिमाल बनाएछु, हिमाल त यहाँ लडी पो राखेको छु। शिव कलेज भइसक्यो, सबै
आफै जान्न नआउने सबै शिव कलेज भइसक्यो।
साउजी, म घर पुगेर आइहाल्छु है।
अहिले कहीँ गइहाल्नु पर्दैन, मैले घरमा सब बुझेर आइसकेको छु। आमाले जेठालाई सरसँग मिलाउँदै होला।
कहाँ जानु भएको त पण्डितजी? के हुन लाग्यो?
साउजी गाउँलाई साउजी गाउँलाई अदृश्य शक्तिले घेरिसक्यो साउजी।
म भन्दैछु नि, कोही घेर्दैन, अदृश्य शक्तिले घेरिसक्यो भन्छ।
नबोल न, नबोल न, एकछिन नबोल न, एकछिन नबोल।
अब भूतबाट छुटकारा पाउन गाउँबाट छुटकारा पाउनुपर्छ। अहिले 11 बजिसक्यो, 12 बजेभन्दा पनि हामीले गाउँ छोडेन भने खैरत छैन साउजी हाम्रो।
ल न, यो गाउँ छोडेनौँ भने त हामी सबै सखाप हुने रहेछौँ।
ज्यानै जोखिन्छ भने चाहिँ गाउँ छोड्ने हो।
अनि गाउँ छोडेपछि त बाँचिन्छ नि।
ए सबै सँगै जाने हो क्या?
ए पण्डितजी, अनि आफ्नो गाउँ छाडेर कहाँ गएर बस्ने फेरि?
साउजी पृथ्वी ठुलो छ, जहीँ गएर भए पनि बसौँला न।
ठिकै छ नि त, अब गाउँमा यस्तो के के हुन लागेको छ, दुई चार दिनका लागि यसो बाहिर टहरा खोजौँ, अनि त्यस पछाडि फेरि फर्केर आए पनि।
हिमाल भाइ,
गाउँ छोडेर जाने हो, ठिक छ, मलाई पनि मर्ने मन छैन, कसैलाई मर्ने मन छैन, तर अब हामीले गाउँ छोड्यौँ भने गाउँ भूत गाउँ हुन्छ भन्ने थाहा हुँदा हुँदै भूतका निम्ति गाउँ छोडेर जाने कुरो त भएन नि।
के अब भूतसँग जुझ्छौँ त?
के उपाय निकाल्नुपर्छ?
उपाय छ,
के उपाय?
अब गाउँ चलाउनु पर्छ।
पण्डितजी, हामीलाई समाधान चाहिएको छ, तपाईँ अनिष्टमाथि अनिष्ट थप्ने कुरो नगर्नु न।
समाधानै हो साउजी।
गाउँ जलाउनु समाधान हुन्छ?
अब गाउँ चलाउने वर्षौँसम्म भूत प्रेतले दुःख दिइरहन्छ।
दुःख दियोस्, टाउको दुख्दाखेरि औषधि खाइन्छ, कपालमा आगो लगाइँदैन।
अब भूत प्रेतले कुन औषधि खान्छौ त तिमी?
के पण्डितजी, गाउँलाई आगो लगाउनै पर्छ र?
अब भूतको निपटाउने हो भने नलाउँदा पनि हुन्छ।
होइन होइन, हामीले गाउँमा त आगो लगाउनु हुँदैन। यत्रिका वर्षदेखि कति याद कति सम्झनाहरू सँगालिएका छन् यही गाउँमा, अनि यही गाउँमा आगो लगायो त कसरी हुन्छ र?
माने बेत्रा सर, मैले माने। अब के भूतलाई गाउँ छोडेर आउँदा गाउँको सम्झना त्यही रहिरहन्छ? बरु गाउँ चलायो भने भूत प्रेत पनि सँगै चलेर जान्छ।
साहुजी, गाउँमा आगो लगाउनै पर्छ होला।
हो साहुजी, मानिस केही हुँदैन।
मनोज भाइ, विकास भाइ, गाउँमा आगो लगाउनु हुँदैन।
साहुजी, सम्झाइदिनु नि।
सुन्नुहोस् न, अब सबैको हितको लागि त भने हो नि। अब गाउँ जलाउने रहर त कसलाई हुन्छ र, तर सबैका लागि अब समय अनुसार पनि त चल्नु पर्यो।
साहुजी, तपाईँहरू त अब के गर्नु मन त गरेको बाबा पनि मर्न आँटिसक्यो, म त मेरो छोराले लिएर हिँडेँ। हिँड त्यहाँ तल मन्दिर।
बाबा घरमै छ भने जाऊँ न।
मनुलाई भनेको छ त अनिष्ट हुन्छ भनेर। किन आइनौ?
बाबा जाऊँ के बाबा बाबा जाऊँ न।
मर्नु नै चाहिन्छ। हिँड्छु त।
बाबा जाऊँ न, हिँड्ने
एकचोटि भन्दा थिएँ तँलाई छिट।
बाबा हिँड्नु के।
हिमाल भाइ, विनय भाइ, पण्डितजी, गाउँमा आगो लगाउनु तयारी विकास भाइ, म आमालाई प्रहलाद भाइले ल्याउँछ ल, तिमी यहीँ बस्दै गर्नु।
छिटो आउने है, छिटो।
साहुजी, अब आफ्नो पनि त ज्यानको माया हुने नै भइगयो। अब म पनि छोरीलाई लिएर यसो पोका पुतुरा पार्न लाग्नु पर्यो। हस् त, म गएँ है।
बेत्रा सर, सविता नि जान्छ, परिमा बहिनी पनि जान्छ। बाबु हेरेर आऊ त। सुन, क्या हामीलाई सरसामान मिलाउनु सघाउनु है, अनि मम्मीसँगै झर्नु है तल है, जानु है। सविता जान, मैले सकाएर आउँछु। सविता, म आउँछु सकाएर।
एक्लै जाऊ त।
बेत्रा सर पर्खिँदै हुन्छ। सविता, सविता, एक्लै गाउँ तल नझर्नु है, सबैजना मिलेर झर्नु नि, मलाई नपर्खिनु है। 12 बज्नुभन्दा अगाडि झरिसक्नु नि है। सविता।
साहुजी, सम्हाल्नुहोस् आफूले आफूलाई। गाउँ छोडेर जाँदैछ हामी, भूत पनि नाश गरेर जाँदैछ। अलि तल पुगेपछि भाउजू र केटाकेटीसँग भेट भइहाल्छ नि।
नआत्तिनु साउजी, नआत्तिनु।
कहाँ लुकेको त्यहाँ बाहिर जा।
म जानु अहिले मिलेन, म गाउँमै बस्छु।
जस के भाइ? ए विकास भाइ, यसलाई पक्रेर राख त यहाँ।
दाइ, दाइ, म गाउँमै बस्छु।
त्यहाँ लुकिरहेको छ, झन्डै जलेको। पक्रेर राख है, म काम गर्दैछु उहाँ।
के भयो तँलाई, किन लुकेको त्यहाँ?
विकास दाइ, म गाउँ छोडेर जान्न, तपाईँहरू जानुहोस्।
तँलाई थाहा छ गाउँमा के हुन लागिरहेछ?
म मामा नआइकन कहीँ पनि जान्न, तपाईँहरू जानुहोस् बरु।
हेर, भनेको मान, हामीसँग हिँड, यहाँ बसिस् भने मर्छस्।
मलाई मामाले म नआइकन कहाँ पनि कहीँ पनि नजानु भन्नुभएको छ।
तेरो मामाले तेरो जिम्मा हामीलाई दिएका छन्, हिँड मसँग।
तपाईँहरू जानुहोस्, म जान्न बरु, तपाईँहरू जानुहोस्।
तैँले कस्तो अटेरी केटा हो हेर्नु साउजी, यसरी मान्दैन, यसलाई म लिएर जान्छु।
विकास दाइ छोड्नु न, विकास दाइ, विकास दाइ हो, छोड्नु न।
हिँड भनेको छु।
जाँदा जाँदै कार्यक्रमको अन्तमा यो रमाइलो मिठो साङ्गीतिक कोसेली तपाईँको लागि।
मैले भनेको थिएँ नि ठुले, आजको दिन खराब छ भनेर। मेरो आँखा त्यसै फुरफुराएको होइन क्या। देखिस्, म भन्दै थिएँ नि अनिष्ट हुन्छ भनेर। देखिस्, भएरै छाड्यो, अनिष्ट भएरै छाड्यो।
नाटक हेरिसकेपछि अडियन्सले आफ्नो आफ्नो भावना के बुझ्न चाहने नाटक स्टारको कि करुणा हुन्छ कि करुणा हुन्छ, भन्छ त्यसको भावना के बुझ्न चाहने। तर यो व्याकरण त्यसलाई सफलतापूर्वक चाहिँ सम्पन्न गर्ने उनीहरूका म आफ्ना खुसी र केही केही मात्रामा आश्चर्य पनि र यो सुखद कुरा हो। अघि पनि मैले भने आजको यो अन्तर्क्रियाको क्रममा अहिले देशैभरि आफ्नो आफ्नो ठाउँहरूको जिनियस के छ, प्रदेशको जिनियस के छ, सिटीहरूको आफ्नो सहरहरूको त्यसको प्रतिभा कस्तो छ त्यो बुझ्ने बेला आएको छ। यो बेला चाहिँ नि नागरिकहरूले, जनताका प्रतिनिधिहरूले अलिकति अलग ढङ्गले पनि हेर्नुपर्ने अवस्था छ, किनभने इतिहासको अत्यन्त यो महत्त्वपूर्ण मोड हो।
मेरो चाहिँ भनाइ के छ भन्दाखेरि यो परिवर्तनको बेला व्यवस्थापकहरूले, मैले डेपुटी मेयरलाई पनि देखेको थिएँ कतै बस्नु भएको, अरू जो जो हुनुहुन्छ अरू ठाउँमा पनि, काठमाडौँमा पनि यही भन्नेछु, यो जुन ट्रान्जिसन छ, यो ट्रान्जिसनको बेला एकोहोरो किसिमका ठुल्ठुला प्रायोरिटीका कुराहरू आउँछन् यतापट्टि, तर यो संस्कृति पक्ष, कलाको पक्षलाई इग्नोर गरियो भने, अनदेखा गरियो भनेदेखि धेरै ठुलो नोक्सान हुन्छ। म कुन अर्थमा भन्दैछु भने खास गरी इटहरीको सन्दर्भमा यहाँ अत्यन्त प्रतिभाशाली युवा पुस्ताका मानिसहरू छन्। भोलि गएर इटहरी एक किसिमको राजधानी जस्तै चरित्र भएको यो केन्द्र, यस्तो ठाउँमा चाहिँ नि यी प्रतिभाहरू, यस्तो कलाकारहरू, यस्तो थिएटरका, साहित्यका, विचारका फिलोसफरहरू, यिनीहरूको पक्षमा पनि विचार गरियो भनेदेखि र प्रोत्साहन गरियो भनेदेखि भोलि गएर मलाई लाग्छ यो स्थानीय इटहरी नगरपालिका र यता हाम्रो यो प्रदेश नम्बर 1 कै यसरी विभिन्न ठाउँमा चाहिँ महत्त्वपूर्ण योगदान हुनेछ। अब नाटकको सम्बन्धमा मेरो एउटा दुईवटा सल्लाह छ। सल्लाह के छ भने कति कुराहरू त्यसमा काट्न सकिन्छ, जस्तै पात्रहरू कैयौँ समयसम्म त्यही एउटै खेलेर एउटै जेस्चरमा एउटै अभिनयमा बसिरहनु जरुरी छैन। नाटक भनेको अलिकति अगाडि प्रवाहमा बोक्दै जानुपर्छ। अनि अब पछि उनीहरूले सिक्दै जाने अर्को कुरा पनि छ। जस्तै हाम्रो स्वभाव चाहिँ के हुन्छ भने घर गाउँमा चाहिँ धेरै जसो हामी बसिन्छ, आँगनमा सिकुवामा बसेरै नाटक गरिन्छ। पछि गएर नाटकमा अलिकति बस्ने र उठ्ने र हिँड्ने र संवाद गर्ने यो टेक्निक पनि एउटा सिक्नुपर्छ। तर सिप गरिएका धेरै उदाहरणहरू छन्। मास हिस्टेरिया हो त्यो, घटना नभइकन पनि हिस्टेरिया हुने, साइकोलोजिकल हुने, बस्ती बस्तीहरू यसरी उठेका र धेरै मास सुइसाइड गरेका पनि कथाहरू छन्। यो एउटा राम्ररी सफलतापूर्वक गरेको कुरा म मान्छु। अर्को कुरा, नाटकहरू गर्दाखेरि यो विषय एउटा भइहाल्यो, अरू अरू मानिसको सम्बन्धका विषय, सम्बन्धका जटिलता, सम्बन्धका मनोवैज्ञानिक र ऐतिहासिक विशेषताहरू भएका सामाजिक विषय भएका यस्ता नाटकहरू पनि छान्दै त्यो किसिमको नाटकहरू पनि युवा पुस्ताका नाटककारहरूले, नाटक खेल्नेहरूले गर्दै गए धेरै महत्त्वपूर्ण हुनेछ। र आज मलाई अत्यन्त खुसी लागेको कुरा फेरि पनि दोहोऱ्याउन चाहन्छु। धन्यवाद।
एकदमै जीवन्त अभिनय छ। मलाई इटहरीभित्र यस्तो आफ्नो कला प्रस्तुत गर्ने यति राम्रो प्रोफेसनल कलाकारहरू भइसक्नु भएको छ जस्तो लागेको थिएन। मैले यो खालको नाटक राष्ट्रिय नाचघरमा हेरेको थिएँ। म आफै चकित परेको छु। एकदमै जीवन्त अभिनय गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। नाटकको कथावस्तुलाई अन्तिममा के भयो त्यो गाउँ, कोही एकजना भए पनि हिम्मत गरेर बसेर जुन भ्रम थियो त्यो भ्रम गलत रहेछ भनेर त्यो सन्देश दिएको भए अझै सुनमा सुगन्ध हुन्थ्यो जस्तो मलाई लाग्यो। अरू सबै कुरा राम्रो छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसै गरी पक्कै पनि यस नाटकका निर्देशक, त्यसै गरी नाटकीकरण गर्ने व्यक्तित्व सुगम दुलालज्यू पनि हामी साथ हुनुहुन्छ। र अब हामी कलाकारहरूको परिचय गर्नको लागि सुगम दुलालज्यूलाई नै यस पाठ चाहिँ हस्तान्तरण गर्न चाहन्छु।
सबैजनालाई धन्यवाद। मेरो नाम चाहिँ सुगम दुलाल र यस नाटकमा साउजीको पात्रमा थिएँ। साथै आरती बहिनी पण्डितजीको पात्रमा हुनुहुन्थ्यो जीवन बस्नेत, पूर्णिमा भट्टराई, गजल दुलाल, जेम्स श्रेष्ठ, गरिमा पाठक, साउनी साथै हजुरआमाको पात्रमा हुनुहुन्थ्यो अनुजा पौडेल, मासु पसलेको पात्रमा हुनुहुन्थ्यो हिमाली लोला, प्रसुस ओझा, गौतम, मनोज राई, हुरीको पात्रमा हुनुहुन्थ्यो अभिषेक पोखरेल, वेदराज सरको पात्रमा हुनुहुन्थ्यो अभिषेक पोखरेल, विनय कोइराला, विकास श्रेष्ठ, प्रयुष भट्टराई, मामाको पात्रमा हुनुहुन्थ्यो विवेक देवे, दुधवालाको पात्रमा हुनुहुन्थ्यो सुलभ दुलाल र हुरीको पात्रमा हुनुहुन्थ्यो नवीन धिमाल।
हामी सिक्ने क्रममा छौँ र यो सिक्ने क्रममा हामी अभ्यास गरेर छौँ, हामी कतिको योग्य भयौँ। र अहिलेको पनि नाटक पनि जुन छ सुगम दुलालद्वारा निर्देशित नाटक छ, यो सुगम दुलालले निर्देशन गर्नुभएको छ र यसलाई नाटकीकरण पनि सुगम दुलालले नै गरेका हुन्। र यो कथा हामीले मार्केजको कथालाई लिएका छौँ, जसलाई नाट्य रूपान्तरण सुगमले गरेका छन्।
यो कपोलकल्पित होइन, यो हाम्रो समाजमा यति बेला हामीले भोगिरहेको, हामीले सञ्चालन गरिरहेको, यो जीवनसँग आबद्ध भएको चिजलाई यहाँ प्रस्तुति दिन लागिराखेको जस्तो मैले देखेँ। मसिनो बालबालिकाहरूलाई सोनुले योभन्दा अगाडि पनि मसँग कहिलेकाहीँ कुरा गर्दाखेरि भन्ने गर्नुहुन्थ्यो, म केटाकेटीहरूलाई उनीहरूको प्रतिभाको उनीहरूबाटै नै खोजी गर्ने प्रयासमा छु भनेर उसले मलाई भन्ने पनि गर्थ्यो। र त्यो निकै महत्त्वपूर्ण कुरो हो। केटाकेटीसँग छ, कला छ, त्यसलाई अभिव्यक्त गर्ने र प्रस्तुत गर्ने ठाउँ नपाइरहेको अवस्था पनि छ। यसै भएको हुनाले यस्तो काम गर्नु यो आफ्नो व्यक्तिगत जीवनलाई तुच्छ बनाउनु होइन, समाजको हितको निमित्त समाजले व्यवस्था गरेको चिजलाई, हेला गरिएको अवस्थालाई अब प्रयोगमा ल्याएर समाजलाई प्रस्तुत गर्नु र चरित्रको निर्माण गर्नु पनि हो भन्ने मलाई लाग्छ।